क्षमा प्रार्थी छौँ, यो नेटवर्कको विकनेसका कारण हामीहरूले तपाईँलाई केही मिनटको यो बाधासँग जुझ्ने नचाहेको अवसर दियौँ। तर यो बिचको समयमा, यो बाधाको समयमा कुनै पनि गोल भएको छैन। यो बिचको खेल प्रदर्शनलाई मैले रेकर्ड पनि गरेको छु। तपाईँहरूलाई यसको छुट्टै भाग म अंश अपलोड गरेर मनोरञ्जन लिने मौका दिनेछु। यहाँ डिपिए बागलुङ पुरा जोसमा छ, पुरा जोसमा छ। यहाँ प्रहार धेरै बाहिर कन्ट्रोल रहनेछ पक्कै पनि यहाँ डिपिए बागलुङको। र यो ब्याक पास यहाँनिर टच मात्रको आवश्यकता थियो। एक बराबरीमै छ अझै पनि खेलको अवस्था। आतिनुपर्ने केही छैन, मातिनुपर्ने केही छैन। र यो पुरा समय समाप्त भएको इसारा यहाँ र यहाँ पनि हुनेछ फेरि पेनाल्टी नै। या त टाइम केही थप हुनेछ, हेर्न बाँकी नै छ के निर्णय लिनुहुन्छ। अहिलेसम्मका सबै खेलहरूमा पेनाल्टीबाट नै निर्णय गरिएको छ भने पक्कै पनि पेनाल्टी नै यहाँ टाई ब्रेकको रूपमा नतिजा निक्लिनेछ जस्तो लागिरहेको छ। टाइम कति भयो दाइ? टाइम फुल भयो है, विदुर खड्का टाइम सकियो। अब भने पेनाल्टी हुन्छ या गोल्डन गोलको लागि समय दिइनेछ, त्यसको निर्णय यहाँ बिचमा हुनेछ रेफ्रीहरूद्वारा। त्यसपछि फेरि खेललाई अगाडि बढाइनेछ थप टाइमको रूपमा या त फेरि पेनाल्टी सुटआउटको रूपमा। सरी यार, यो बिचमा नेटले अनौठो भयो कि आज लगभग फाइनल डे भावनाहरू टन्नै आउनुभएको छ भन्ने कुराहरू हो। उहाँहरूले सेयर गर्नुभयो होला, हेर्नुभयो होला, आफन्तसम्म पुर्याउने प्रयास गर्नुभयो होला, त्यो वाइफाई आफ्नो मोबाइलमा जोड्नुभयो होला लगभग सबैले। त्यही त हो नि, अब ठुलो ठाला मान्छेहरूलाई चाहियो त्यो पनि, किनकि अनेक आवश्यकताहरू हुन्छन्, कन्ट्याक्टमा रहनुपर्ने हुन्छ सबैसँग। त्यस कारणले सबैकोमा यो कनेक्सन जोडिएको हुनाले पनि होला त्यति राम्रो अवस्था भएन नेटवर्कको। मैले पनि हेरिरहेको छु, यहाँ मलाई नोटिफिकेसन मिलिरहेको छ बिच बिचमा, अझै पनि त्यस्तै आइरहेको छ, transmission is unstable due to weak network connection. यो समस्याको लागि बार बार म तपाईँहरूलाई क्षमा प्रार्थी भन्न चाहन्छु, त्यहाँभन्दा अरू केही गर्न सक्दिनँ म। सबैतिर घुमाउनु त दाइ एकचोटि तपाईँको मागलाई पुरा गरिदिएको छु। तपाईँहरूको माग, तपाईँहरूको इच्छामा चल्नु नै मेरो कर्तव्य हो। खेलप्रेमीहरूको माया मसँग र मसँग तपाईँहरूको इच्छापूर्तिको एउटा जागर रहनु जरुरी छ, तब मात्र खेल प्रेम सम्भव छ। खेललाई माया गर्ने भनेर हामीले सोचेका कुराहरू, देखेका सपनाहरू सम्भव छन्। यहाँ थप समय भएको हुनसक्छ मेरो अन्दाजामा, अर्थात् गोल्डन गोलको रूपमा फेरि खेललाई सञ्चालन गरिनेछ। गोल्डन गोल अर्थात् यो थप समयको खेल, जसले पहिलो गोल गर्नेछ उसैको पक्षमा विजयी झन्डा फहराउनेछ, बाँकी हेरेको हेरै।
समय थप गर्नुभएको छ या गोल्डन गोल? गोल्डन गोल नै हो क्या नियममा त खास। गोल्डन गोल हटेको है। 15 मिनटको समय, सायद 10 या 15 मिनटको समय। त्यो समयमा जसले जति स्कोर गर्न सक्नुहुन्छ उहाँहरू नै विजय हुनुहुनेछ। गोल्डन गोल हटिसकेको भन्ने कुरा सायद मलाई पनि थाहा थिएन यो कुरा। फुटबलसँग म त्यति जोडिएको छैन। भलिबल मेरो प्रेमको पहिलो बाटो थियो, पहिलो रोजाइ थियो। हजुर, एक्स्ट्रा टाइम भन्दा पनि थप समय है, 15 मिनट नै होला है, हामीले मानेर हिँडौँ। यहाँ यो प्रहार गोल पोस्टको छेउछाउ हुँदै बाहिर निस्किएको छ। यहाँ चान्स थियो, राम्रो प्रहार थियो डिपिए बागलुङबाट। राम्रो जजमेन्ट भन्न चाहन्छु। स्कोर 1-1 बराबर। किन हो रोकेको छ त बिचबिचमा? त्यस्तै भइरहेछ कि नेटवर्क यार ब्रदर। अब सबैकोमा जोडिएको होला यहाँ होइन, वाइफाईबाट मैले गरेको, मैले डाटा पनि लिइनँ फेरि वाइफाईबाटै राम्रो होला भनेर। अब यो बिचमा स्टप गरेर डाटा लिनु पनि असम्भव हुन्छ। राम्रो हेडर,
भर्खर सञ्चालन भइरहेको जिल्ला प्रहरी कार्यालय बागलुङ र सङ्कल्प पुनर्स्थापना केन्द्र बीच फाइनल खेल सञ्चालन भइरहेको छ र निर्धारित समयमा 1-1 को बराबरीसँगै खेल थप टाइममा गएको छ र 10-10 मिनट 20 मिनटको टाइम थप गरिएको छ।
20 मिनटको टाइम थप है, 20 मिनट टाइम थप गरिएको छ। 20 मिनटमा जसले गोल गर्छ उही विजेता बन्नेछ। यो धेरै अगाडि थियो बल, भेटाउन मुस्किल। मेरो नेम दलबहादुर खड्का। यो प्रहार पनि बाहिर, राम्रो थियो, कोसिस राम्रो थियो तर बाहिर प्रहार। नेटवर्क फेरि पनि विक भन्दैछ यो भगवान्, नेटवर्कले रुवायो नि त आज।
20 मिनट टाइम छ, त्यसमा अब ड्र भयो भने चाहिँ पेनाल्टी
होइन, गोल्डन गोल त होइन नि।
20 मिनट टाइम चाहिँ।
यो अनलकी, यो अनलकी, यो अनलकी भन्न चाहन्छु म। यहाँ गोल भयो भनेको है, पोलमा ठोकिरहेको छ यो बल। भोइस राम्रो आइरहेछ, भिडियो रोकिएर तनाव भयो त। यार त्यही यो नेटवर्कले गर्दा हो त्यस्तो हुने नि अब। अनिता श्रेष्ठ, म चाहिँ खेलको सपोर्टर, फुटबलको सपोर्टर भन्नुपर्छ। यहाँनिर हेडिङ गरेर गोल गर्न सक्ने मौका थियो, तर किपरले त्यो चान्स दिएनन्। र राम्रो किपिङ, राम्रो सुरक्षा यहाँ किपरद्वारा, किपरको कामै हो गोल सुरक्षा गर्ने। यसलाई मैले अफ गरेर अन गरेको कि फेरि यार यो खै केही हुन्छ कि भनेर। नेटवर्कको ऊ चाहिँ नोटिफिकेसन चाहिँ दिइरहेकै छ, विक नै भनेर फेरि आउँछ फेरि जान्छ फेरि आउँछ फेरि जान्छ, के भइरहेछ हौ, के भइरहेछ।
एक गोल त यहाँ पनि भयो, यहाँ पनि एक गोल भयो। तात्यो नि त आफै।
बागलुङ बाङ्गे चौरमा है यो भएको ठाउँ चाहिँ सेट।
सक्छ।
भएको छैन है, भएको छैन, केही पनि भएको छैन, गोल भएको छैन, समय पनि भएको छैन। मिठो हेडर थियो यो, मिठो हेडर, तर थोरै बाहिर गोल पोस्टदेखि। उत्कृष्ट हेडर भन्न चाहन्छु। एल्सन राणा 1-1, हजुर 1-1 बराबर नै छ अहिलेसम्म स्थिति। र यो थप समय 20 मिनटको।
दुवैजना उत्तिकै भाग्यशाली जस्तो देखियो।
यो खेलले दर्शकले चाहिँ भरपुर मनोरञ्जन लिने भयो।
मनोरञ्जन लिइरहेको
फिफा फाइनलको भन्दा पनि रोचक दृश्य, तर त्यति नै नरोचक बनाएको, फितलो बनाएको अवस्था यहाँ नेटले गर्दा।
गोलहरू चाहिँ तर्काउँछ कि होइन? फ्रान्स हारिसकेको गेम
त्यो बेलाको एउटै मात्र भनेको एम्बापेको स्पिडले के
राम्रो क्लियरेन्स। टाइम कति भयो? टाइम चाहिँ लगभग लगभग आउने बेला हुन लागेको छ, 5-7 मिनट होला जस्तो लागिरहेको छ मलाई है। त्योभन्दा बढी समय छैन, या भनौँ 10 मिनट। यहाँ सङ्कल्पको कोसिस अगाडि बढाउने, डिपिओको खुट्टामा बल, डिपिओ फेरि पनि
छोरा नि
यहाँ अफसाइडको इसारा।
त्यही त, त्यो छिटो दिएर अफसाइड भयो नि त। त्यो चाहिँ अर्को छोरमा थियो नि,
होइन, म यो लाइभमा जोड्दा बित्तिकै किन ल्याग हुन सुरु गर्छ कि? समय सकिएको अवस्था, अब पेनाल्टी सुटआउट हुनेछ। हामी पेनाल्टी सुटआउटको लागि अगाडि बढ्नेछौँ। निर्णय के हुन्छ हेरौँ। चिन्ता नगर्नुहोस् साथीहरू, तपाईँलाई यो जुन हेर्नमा मजा आइरहेको छैन, किरकिरा भएको छ, यो मजालाई मैले भिडियो अपलोड गरेर पुरा गरिदिनेछु फेसबुक र मेरो युट्युब च्यानलमा गएर। यो ल्याग हुन लागेपछिको भिडियोहरूलाई मैले सेभ गरेको छु है, स्ट्रिमसँगै सेभ पनि गरेको छु। त्यो भिडियोहरू अपलोड गर्नेछु, हेर्नुहोला, फुल मजा लिनुहोला। तपाईँहरूको मजालाई किरकिरा म कहिले पनि हुन दिने छैन। कुनै न कुनै उपायबाट तपाईँहरूको त्यो खेलप्रतिको रोचकता र इन्ट्रेस्टलाई मैले जिउँदो राख्ने प्रयास गर्नेछु। सबै भिडियोहरू सेभ भएछ है, यो ल्याग भएपछिको, त्यसलाई म अपलोड गर्छु है। मेरो YouTube channel sports counter, Facebook page Dalbahadur Khadka sports counter, TikTok ID sports counter. Keep joining, keep supporting, keep following and like, comment, share. फेरि यहाँ टाइम थप गरिएको अवस्था, सायद मेबी 5 मिनट, र यसपछि पनि गोल भएन भनेपछि चाहिँ पेनाल्टी सुटआउट हुनेछ। पेनाल्टीमा चाहिँ नेट स्लो नबनाउनु भन्नुभएको छ। फेरि खेल सुरु भएको छ है, 5-5 मिनट मेबी। सङ्कल्प गोलपोस्ट चेन्ज भएसँगै मौकाहरू पनि किस्मत पनि परिवर्तन हुन सक्छ यहाँ।
थियो, मौका गुमाउन पुगे। टाइम 5 मिनट होला है। हजुरसँग पावर ब्याङ्क त छैन सर, लामो गयो कि ठिक। मैले त एक म्याच भनेर पावर ब्याङ्क नलिकन आएँ। धोका हुन्छ कहिलेकाहीँ है। एक मात्रै म्याच भनेर हेपेको कहाँ यति लामो भइदिइरहेछ खेल। 2 घन्टाको त खेल नै हुने भयो। पेनाल्टी सुटआउट गर्दा लगभग 2.25 घन्टा 2.5 घन्टाको भिडियो रेकर्डिङ हाल्छु यसको भिडियोहरू म हाल्छु है, सबै भिडियोहरू, चिन्ता नगर्नु। यो प्रहार सिधै बाहिर। डाटा तान्नु दाइ साह्रै भयो, तान्न हुन्थ्यो त्यो पनि असम्भव अवस्था। तानौँ त, टाइम सकिएको छैन फेरि यो अर्को थप टाइम। पेनाल्टी भयो भने म डाटा तान्छु है। Copyright issue found to YouTube भन्दैछ, कपिराइट लागिसक्यो उता युट्युब लाइभमा। लगभग पेनाल्टीमै पुग्छ होला खेल, डाटा तान्छु यार म, चिन्ता नगर्नु। कुकुरहरूले रमाइलो थप्दै यहाँ।
त्यहाँबाट निकाल्नु न लगेर भाइ, जाऊ जाऊ, त्यहाँबाट छिराइदियो कि गेटबाट।
स्कोर 1-1। हुटिङ हो, हुटिङ विदुर भाइ। यहाँनिर फ्री किक हुन्छ जस्तो छ। केसी सुमन अब पेनाल्टीमा डाटा यार। अब यो बिचमा खेल्दा डिस्टर्ब गर्ने कुरो होइन। को कसको टिम हो दाइ? दुवैतिरको एक एकजनाको कुरो हुनु है, एउटा कालो एउटा सेतो। फ्री किकको मौका यहाँ पेनाल्टी जस्तै हुन्छ यो फ्री किक भनेको, जुन यो घेराभित्रको डी एरियाभित्रको फ्री किक हुन्छ, डी एरियाको वरिपरिको फ्री किक हुन्छ, गोलको धेरै चान्स हुन्छ। कर्नर किक भन्दा पनि एडभान्टेज हुन्छ यसमा। सचिन छेत्री डाटा लिनेको चाँडो चाँडो एकदम आयोजकले पैसा डाटा लिन हो सर भन्दै हुनुहुन्छ। ओहो, सिधै पोस्टमा प्रहार थियो, उत्कृष्ट भन्न चाहन्छु। त्यति नै राम्रो बचाउ यहाँ। ओ, यो अर्को प्रहार गर्ने प्रयास तर बाहिर।
त्यसबाट छोड्यो भने गोल खायो।
यहाँ रोक्ने प्रयास र रोक्न सफल पनि, तर नियन्त्रण यहाँ बलको डिपिओको हातमा, बल सिधै बाहिर। गोल 1-0, 1-1 है, 1-1 बराबर, 0-0 भन्दा पनि हुन्छ। बल कन्ट्रोल हुन सकेन यहाँ। हाफ टाइम भएर पनि 1-1 बराबर भएर 15 मिनट थपेर फेरि 10 मिनटको, सरी 20 मिनट थपेर फेरि यो 10 मिनटको समय, आधा घन्टा थप भइसक्यो। तर खेल सकिने नाम लिइरहेको छैन। व्हाइट जर्सी लगाउने टिम किन हो र, जति चेन्ज पाए पनि गोल चान्स पाए पनि गोल गर्न सकेन भन्दै हुनुहुन्छ। एकदम एकदम धेरै चान्स पाएको छ है सङ्कल्प सुधार केन्द्र, तर सकिरहेको छैन भन्ने कुरा हो।
दोस्रो सर्ट भयो।
यहाँ बल फेरि पनि बाहिर।
बाहिर आयो।
रेफ्री को हो भन्ने हुनुहुन्छ, म सोधेर बताउनेछु। मलाई पनि चिन्दैन साथीहरू, म आजै जोडिएको यार, म हरेक कुरादेखि अननोन छु। यहाँ येलो कार्ड दिएका छन् रेफ्रीले। रेफ्री त कडा रहेछन् जो भए पनि है। तपाईँले सोध्नुभयो, रेफ्रीले आफ्नो कडक स्वरूप देखाए यहाँ। मेरो यहाँ ब्याट्री पनि सिद्धिन लाग्यो। एक म्याच भनेर आएको 2.25 घन्टा 2.5 घन्टा म्याच हुन लागिसक्यो टाइम, लगभग 1.5 घन्टा, धेरैमा 1.75 घन्टामा सिद्धिनुपर्ने खेल हो। 2.5 घन्टाको भइसकेको छ, तर पनि सिद्धिने नाम लिइरहेको छैन। र यो समय पनि सकिएको छ। यो समय सकिए लगतै म छुटिनेछु र तपाईँहरूसँग फेरि जोडिनेछु डाटा तानेर।
पेनल्टी हेर्न बस्नु पर्यो अब।
जय खेल,